भारत र पाकिस्तानले स्वतन्त्रता दिवस एक दिनको फरकमा विशेष उत्सवका रूपमा मनाउँदै आएका छन्। शनिबार पाकिस्तानले विविध कार्यक्रम आयोजना गरी 75औं स्वतन्त्रता दिवस मनायो। दिवसका अवसरमा उसले आफ्नो सबैभन्दा नजिकको तर कट्टर प्रतिद्वन्दी भारतीय अधिकारीहरूसँग मिठाई बाँड्दै खुसी साट्यो। भारतीय सेनाका अधिकारीले पनि पाकिस्तानका समकक्षीहरूलाई बधाई दिए। दुवैबीच जम्मू कश्मीरमा नियन्त्रण रेखा तथा अन्य अन्तर्राष्ट्रिय सीमामा मिठाईहरू आदान प्रदान गरिए। यसरी एकातिर विवादित तथा सुरक्षाका कारण संवेदनशील सीमा क्षेत्रहरूमा सौहार्दपूर्ण अवस्थामा स्वतन्त्रता दिवस मनाइरहेको पाकिस्तान सोही दिन प्रमुख सहरमध्येको एक कराची नजिकै भने आतंकवादी हमलाको शिकार भयो। कराची सहर नजिकै बदलिया क्षेत्रमा पाकिस्तानको स्वतन्त्रता दिवसकै दिन ग्रेनेड हमला भयो। हमलामा परी 4 बालबालिका सहित 12 जनाको मृत्यु भएको छ। एउटा मिनी ट्रकमा भएको ग्रेनेड हमलामा एकै परिवारका 12 जनाको मृत्यु भएको हो। केही घाइते भएका छन्। यो घटनालाई सुरुमा सिलिन्डर विस्फोट भनिएको थियो, तर कराची प्रहरी अधिकारीले ग्रेनेड हमला भएको बताएका छन्। घटनास्थलमा एक बम फेला परेको र हमलाका लागि प्रयोग हुने अन्य सामानहरू पनि भेटिएका थिए। प्रहरीका अनुसार विस्फोट स्थानीय तवरबाट बनाइएको बमबाट भएको छ र ट्रकमा बमका छर्रा तथा नटबोल्टहरूका केही निशानहरू फेला परेका छन्। यो हमलाले पाकिस्तानको 75औं स्वतन्त्रता दिवस केही खल्लो बनाएको छ। यता भारतले भने आज 15 अगस्तका दिन आफ्नो 75औं स्वतन्त्रता दिवस मनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राजधानी नयाँ दिल्ली स्थित लाल किल्लाबाट देशवासीका नाममा सम्बोधन गरेका छन्। उनले 15 अगस्तमा स्वतन्त्रताको खुसियाली मनाउँदै गर्दा 14 अगस्तमा देश टुक्रिएको दिनको दुःखलाई बिर्सन नसकिने बताएका छन्। 75 वर्षअघि भारत र पाकिस्तान विभाजन हुँदै गर्दा जनताले दिएको बलिदानी र सहेको पीडाको सम्झना र सम्मान स्वरूप 14 अगस्तलाई विभाजन विभीषिका स्मृति दिवसका रूपमा मनाउने उनले घोषणा गरेका छन्। सो कुरा उनले हिजो 14 अगस्तका दिन जतिबेला पाकिस्तानले आफ्नो स्वतन्त्रता दिवस मनाइरहेको बेला एक ट्वीट गर्दै पनि उल्लेख गरेका थिए। मोदीको यस्तो घोषणाको पाकिस्तानले भने कडा आलोचना गरेको छ। पाकिस्तानले 14 अगस्तको दिन आफ्नो स्वतन्त्रता दिवस मनाउने गर्दै आएको छ। पाकिस्तानी विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै 14 अगस्तलाई विभाजन विभीषिका स्मृति दिवस मनाउने मोदीको घोषणालाई लज्जास्पद भनेको छ। भारतमै पनि धेरैले यो घोषणा सही नभएको प्रतिक्रिया दिएका छन्। पाकिस्तानी विदेश मन्त्रालयले शनिबार जारी गरेको विज्ञप्तिमा लेखिएको छ, भारतीय प्रधानमन्त्रीले 1947 को घटनाका बारेमा जे ट्वीट गरेका छन् त्यसले यो स्पष्ट हुन्छ कि कुनै पनि आधुनिक देश आफै यस्तो विरोधाभास जाहेर गर्न सक्दैन, जस्तो कि तथाकथित विश्वकै सबैभन्दा ठूलो लोकतान्त्रिक मुलुक। पाकिस्तानको विदेश मन्त्रालयले यो पनि भनेको छ, इतिहासलाई गलत तरिकाले पेश गर्न र साम्प्रदायिकता भड्काउन आरएसएस बीजेपी शासनको दक्षता हो। घाउमा मलम लगाउनुको साटो चुनावी फाइदाका लागि कुनै पनि हदसम्म मोदी सरकार जान सक्ने भन्दै कटाक्ष गरेको छ। उसले भारतीय नागरिकहरूमा रहेको सद्भावनाले यो राजनैतिक स्टन्ट खारेज गर्ने विश्वास लिएको पनि बताएको छ। यस्तै पाकिस्तानका कैयौं सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि मोदीको यो घोषणाको विरोध जनाएका छन्। एक दिन अघि सीमा क्षेत्रमा साटासाट गरेको भारत पाकिस्तान बीचको खुसी भारतीय प्रधानमन्त्रीको एक ट्वीटले पुनः तिक्ततामा परिणत गरिदिएको छ।